धेरै कुरा आए। अब यो कुण्डली चाहिँ यसको चाहिँ नि लग्नको स्वामी लग्न चाहिँ नि कन्या लग्नको कुण्डली हो यो कुण्डली। र लग्नेश चाहिँ नि बुध ग्रह छन्। बुध ग्रह चाहिँ नि चतुर्थ भावमा गएर बसेका छन् र सूर्यसँग चाहिँ युति बनाएर बसेका छन् बुध। भनेदेखि अब यसको चाहिँ नि चन्द्र राशि चाहिँ नि सिंह राशि हो यसको। अब यहाँ लग्नमा हेर्दाखेरि लग्नेश चाहिँ नि बुध चाहिँ नि केन्द्रमै बसेको हुनाले र सूर्यसँग युति बनाएर बसेको हुनाले बुधादित्य योग पनि परेको छ। त्यसले गर्दाखेरि अब यो जातक चाहिँ अब अलिक सुखी नै हुन्छ जस्तो छ। सुख शान्तिको हिसाबले गर्दाखेरि लग्नमा चाहिँ नि लग्नेश चाहिँ नि सूर्यसँग युति बनाएर केन्द्रमै बसेको हुनाले लग्न चाहिँ नि यसको चाहिँ नि अब व्यक्तित्व हेर्ने हो भनेदेखि व्यक्ति चाहिँ नि अब सुन्दर व्यक्ति हुने भए अनि बुद्धिमान व्यक्ति हुने भए यिनी चाहिँ नि अलिकति धेरै बुद्धिमान टाइपका टाठा व्यक्ति चाहिँ हुने देखिन्छन्, सुखी व्यक्ति पनि हुने देखिन्छन्। तर अब लग्नमा चाहिँ नि शनि र गुरु पनि युति बनाएर बसेको हुँदा शनिको प्रभाव चाहिँ नि पर्ने देखियो र शनि चाहिँ नि पञ्चम भाव र छैटौँ भावको चाहिँ नि स्वामी भएको हुनाले शनिबाट चाहिँ नि अब छैटौँ भावबाट रोग ऋण र शत्रुको सामना चाहिँ नि गर्नुपर्ने हुन्छ। उनले बारम्बार चाहिँ रोग ऋण र सामना गर्नुपर्ने देखिन्छ। भनेदेखि अब गुरु चाहिँ नि चौथो भाव र सप्तम भावका स्वामी चाहिँ नि गुरु चाहिँ पनि लग्नमा आएर बसेको हुँदाखेरि अब लग्नमा चाहिँ नि के देखियो भन्दाखेरि बुध गुरु र चाहिँ नि शनिको चाहिँ नि प्रभाव चाहिँ नि यिनमा पर्ने देखिन्छ। त्यस्तै अब यो लग्नमा हेर्दाखेरि चाहिँ नि केतुको नौ दृष्टि पनि परेको देखिन्छ। त्यसले गर्दाखेरि अब केतु समेतको चाहिँ नि विचार गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि यिनीको चाहिँ स्पष्ट रूपमा यस्तै काम गर्ने भन्ने चाहिँ यिनको छैन। यिनी चाहिँ नि अब एक किसिमको केटाकेटीपना पनि देखियो, सुन्दरता पनि देखियो, अनि अर्कोतिर आएर चाहिँ नि यिनी चाहिँ नि अब के अरे गुरुको चाहिँ नि एउटा ज्ञान गुणको चाहिँ नि हिसाबले गर्दाखेरि गुरुको प्रभाव पनि पर्ने भयो र मिश्रित प्रभाव पर्ने व्यक्तित्व चाहिँ देखिन पुगे। त्यसपछि दोस्रो भाव चाहिँ नि माछाको चाहिँ नि तुला राशि पर्यो। तुला राशिको स्वामी चाहिँ नि शुक्र तेस्रो भावमा बसेका छन्। अब शुक्र तेस्रो भावमा बसेका हुनाले शुक्रको चाहिँ नि दुईटा भयो, तुला राशिमा र अनि अर्को चाहिँ नि वृष राशि नौ भावमा शुक्रको यिनको स्वामी छ। अब धनको हिसाबमा चाहिँ नि धनको भावका स्वामी शुक्र भएका हुनाले यिनीमा चाहिँ नि अब शुक्रको प्रभावले गर्दाखेरि यिनको चाहिँ नि धन सम्बन्धी कुराहरू चाहिँ नि अब अलिकति लग्जरियस टाइपको चाहिँ बढी हुने किसिमको देखिन्छ। र यसमा चाहिँ नि अरू कुनै पनि यो भावमा कुनै पनि ग्रहहरू चाहिँ नि को के अरे दृष्टि पनि परेको छैन। त्यसले गर्दाखेरि चाहिँ नि यसमा चाहिँ नि शुक्रको मात्रै चाहिँ प्रभाव परिरहेको देखिन्छ धनभावमा। र शुक्रको प्रभाव परेको हुँदाखेरि यिनको चाहिँ नि अब बोली वचन आदि चाहिँ नि मिठो हुनुपर्ने हुन्छ र अलि सुन्दर खालको लग्जरियस टाइपको हुनुपर्ने भावनाले यिनलाई चाहिँ नि धन चाहिँ कमाउने सम्भावना राम्रो छ। त्यस्तै तेस्रो भावको स्वामी चाहिँ नि वृश्चिक राशिको हुनाले मङ्गल चाहिँ नि परे। मङ्गल चाहिँ नि आएर पञ्चम भावमा उच्च भएर बसेका छन्। मङ्गल चाहिँ पञ्चम भावमा आएर उच्च भएर बसेको हुनाले पराक्रम साहसको मामलामा चाहिँ यिनीको चाहिँ नि राम्रो सम्भावना देखियो। के अरे तेस्रो भावको स्वामी चाहिँ नि मङ्गल जो उच्च छन् तिनको चाहिँ नि घरमा शुक्र आएर बसेको हुनाले शुक्रसँग सम्बन्धित भएर नै यिनको चाहिँ नि धनको विषय र अर्को चाहिँ नि यिनको भाग्य र धर्मको कुरा पनि चाहिँ नि यो पराक्रमसँग सम्बन्धित छ। भनेपछि यिनी मान्छे चाहिँ पराक्रमी हुने चाहिँ नि सम्भावना राम्रो देखिया छ। अब यो तेस्रो भावमा चाहिँ नि शनिको तेस्रो दृष्टि र राहुको चाहिँ पञ्चम दृष्टि पनि परिरहेको छ। त्यसले गर्दाखेरि अब शनि र राहुको दृष्टिले पनि गर्दाखेरि यो मङ्गलसँग राहुको दृष्टि भएको हुनाले यिनी महत्त्वाकांक्षी पनि छन्। राहुले महत्त्वाकांक्षा बढाउने पनि देखिन्छ र यिनको चाहिँ नि खास भन्ने भनेदेखि यिनको पराक्रम भनेको चाहिँ नि यो बढी चाहिँ नि सुन्दरतापट्टि बढी चाहिँ नि के अरे उत्प्रेरित भएको देखिन्छ। चौथो भावमा चाहिँ नि बुध र शुक्र, बुध र सूर्यको चाहिँ युति भएको छ। यो चाहिँ नि गुरुको घर भयो। गुरु चाहिँ नि लग्नमा बसेको हुनाले गुरुको घरमा बुध र शुक्र बसेको हुनाले यो चाहिँ नि अब शुभ ग्रह नै हो हैन। शुभ ग्रह नै भएको हुनाले बुधादित्य योग पनि परेको हुनाले यिनको मनमा चाहिँ अशान्ति चाहिँ खासै हुन्न। सूर्यबाट सामान्य चाहिँ नि अलिकति कौतूहलता बढे पनि यिनी चाहिँ नि सुखी नै मान्छे हुन्छन् र सूर्य चाहिँ नि पिताको पनि कारक भएको हुनाले यिनको सुख को लागि चाहिँ नि पिताको पनि योगदान रहने देखिन्छ। त्यस्तै अर्को चाहिँ पञ्चम भावमा केतु र मङ्गल युति बनाएर बसेका, मङ्गल चाहिँ नि उच्च भएर बसेको हुनाले केतुबाट सहयोग हुने देखियो। र पञ्चम भावको लागि चाहिँ नि जुन अब सन्ततिको कुराहरू छ, त्यस्तै आएर शिक्षाको कुराहरू छ, यिनी चाहिँ नि शिक्षाको लागि चाहिँ नि र सन्ततिको लागि चाहिँ नि मङ्गलबाट राम्रो चाहिँ पाउने देखिन्छ। र यो चाहिँ नि शनिको घर भएको हुनाले अलिक ढिलो ढिलो खालको चाहिँ नि यिनले चाहिँ नि के अरे फल पाउने अवस्था देखियो। तर गुरुको पञ्चम दृष्टि पर्ने भावनाले यो घरलाई चाहिँ नि राम्रै हुन्छ। त्यस्तै छैटौँ भावको चाहिँ भाव चाहिँ यो शनिको चाहिँ नि पर्यो र शनि आफै पनि लग्नमा बसेका छन्। यहाँ शनि बसेको हुनाले छैटौँ भावबाट प्राप्त हुने चाहिँ नि शत्रु, रोग र ऋण जुन छ त्यो चाहिँ नि यिनलाई पर्ने भयो। छैटौँ भावको असर पर्ने देखिन्छ। यसमा कुनै ग्रहको पनि अरू चाहिँ नि दृष्टि परेको छैन। सातौँ भावको स्वामी चाहिँ नि गुरु हुनुहुन्छ। गुरु चाहिँ नि गुरुको सप्तम दृष्टि पनि यहीँ परिरहेको छ। शनिको पनि सप्तम दृष्टि पर्यो र राहुको पनि नवम दृष्टि पर्यो। अब यो विवाह, पार्टनर सम्बन्धी कुराहरू, जीवनसाथी सम्बन्धी कुराहरू भएको र गुरु भावनाले जस्तो लेडिज हो भनेदेखि चाहिँ अब यो गुरु बृहस्पति नै चाहिँ नि विवाहको कारक भावनाले यसमा चाहिँ विवाहको लागि राम्रो योग परेको छ यदि चाहिँ नि लेडिज हो भनेदेखि। त्यस्तै अष्टम भाव चाहिँ नि यो यसको यो चाहिँ नि राशिको स्वामी चाहिँ नि मङ्गल परेका छन् र मङ्गलको चौथो दृष्टि पनि यहाँ परेको छ। भनेपछि यहाँ मङ्गल चाहिँ नि एकदमै उच्च भएर बसेका छन्। अष्टम भावको लागि चाहिँ नि मङ्गलको कार्य गर्यो भने अष्टम भावको लागि चाहिँ नि जुन के अरे गुप्त बात र रहस्य आदि इत्यादि जुन छन्, गुप्त कार्यहरू, ज्योतिष सम्बन्धी कुराहरूमा चाहिँ नि मङ्गलको चाहिँ नि योगदान रहने भयो र अलिकति यसमा चाहिँ नि मङ्गलको प्रकृतिबाट नै यो भावको चाहिँ फल पाउनुपर्ने स्थिति देखिन्छ। नौ चाहिँ नि भावमा, नौ भावमा चाहिँ नि यसको स्वामी चाहिँ नि गुरु के अरे शुक्रको चाहिँ पर्यो। शुक्रको सप्तम दृष्टि पनि परिरहेको छ यसमा र गुरुको नवम दृष्टि पनि परेको छ। त्यसो भने भाग्य र धर्मको विषयमा अब दुवैजना दुइटै चाहिँ शुभ ग्रहहरू, शुक्र पनि शुभ ग्रह र गुरु पनि शुभ ग्रह, दुइटै शुभ ग्रह चाहिँ यहाँ चाहिँ सम्बन्ध हुन आएको हुनाले यिनको भाग्यमा चाहिँ नि यिनको भाग्य चाहिँ राम्रो देखिन्छ र यिनी चाहिँ नि अब धार्मिक कार्यको लागि पनि यिनी चाहिँ नि राम्रो नै देखिन्छ। केतुको पञ्चम पनि दृष्टि परिरहेको छ। केतुले गर्दाखेरि यिनलाई चाहिँ नि यो चाहिँ नि आध्यात्मिकतिर लैजाने पनि सम्भावना देखिन्छ। दसौँ भाव अथवा कर्मभाव चाहिँ नि यसको चाहिँ नि पनि अब बुधको नै चाहिँ नि यो के अरे घर पर्यो र यसमा चाहिँ नि शनिको दशम दृष्टि पर्यो। कर्मदाता पनि शनि परेको र शनिको दशौँ दृष्टि परेको छ र बुधसँग सम्बन्धित छ। बुध भनेको चाहिँ नि अब लग्नेश पनि भए र लग्नेशले चाहिँ नि कर्मलाई पनि हेरेका हुनाले यिनी चाहिँ नि यिनको लागि चाहिँ नि बुधको, सूर्यको सबैको चाहिँ नि प्रभाव पर्ने देखिन्छ। यिनको कर्म चाहिँ नि सामान्यतया यिनी चाहिँ नि अब धनको हिसाबले, पराक्रमको हिसाबले, भाग्यको हिसाबले हेर्ने हो भनेदेखि यिनी चाहिँ नि मङ्गल उच्च भएको, शुक्र चाहिँ नि पराक्रम भावमा आएर बसेको कारणले गर्दाखेरि चाहिँ नि यिनको कर्म चाहिँ यिनको व्यक्तित्वतिर चाहिँ त्यसरी चाहिँ ढल्केको देखिन्छ। र अर्को लाभ भावमा चाहिँ नि यो चन्द्रमाको राशि परेको छ, त्यहाँ आएर चाहिँ राहु आएर बसेका छन्। यिनलाई चाहिँ नि लाभ जुन छ त्यो लाभ चाहिँ नि अब राहु सहित बसेको हुनाले चन्द्रमाबाट लाभ त प्राप्त हुने नै भयो, तर राहुको कारणले गर्दाखेरि चाहिँ नि यिनको चाहिँ नि जति लाभ हुन्छ त्यो खर्च पनि हुने होला, त्यो खालको अवस्था चाहिँ देखिन जान्छ लाभको हिसाबले। र यसमा चाहिँ नि मङ्गलको सप्तम दृष्टि पनि परेको छ। त्यस्तै अब यो बाह्रौँ भाव चाहिँ नि मा आएर चन्द्रमा चाहिँ नि बसेका छन् भने यो चाहिँ नि सिंह राशिको छ। सिंह राशिको स्वामी सूर्य चाहिँ नि चौथो भावमा बसेको र बुधसँग लग्नेसँग युति बनाएर बसेको हुनाले अब यिनी चाहिँ नि सूर्य चाहिँ नि सूर्यबाट चाहिँ नि यो बाहिर गएको हुनाले यिनबाट हुने चन्द्रमाको लागि चाहिँ नि हुने जुन लाभ छ त्यो लाभ चाहिँ नि बाहिरबाट विदेशबाट कमाएर ल्याउन सक्ने पनि सम्भावना देखियो, सूर्य चाहिँ बाहिर बसेको हुनाले। र यसरी हेर्दाखेरि चाहिँ नि अब ग्रहहरूको अवस्था, भावहरूको अवस्था र राशिको चाहिँ समग्रमा हेर्दाखेरि अब यिनको चाहिँ नि केन्द्रमा चारवटा ग्रहहरू मुख्य गरिकन बसेका छन् र चारवटा ग्रहहरू केन्द्रभित्र बसेको, त्यसपछि त्रिकोणमा चाहिँ नि केतु र मङ्गलको युति बनाएर बसेको देखिन्छ भनेदेखि चन्द्रमा चाहिँ नि बाहिर गएर बसेको देखिन्छ। त्यस्तै अब शुक्र र राहु चाहिँ नि यहाँ चाहिँ नि शुक्र र मङ्गल चाहिँ नि के देखियो भन्दाखेरि शुक्र र मङ्गलको सम्बन्ध भएको हुनाले यिनीको चाहिँ यो कामुकता पनि यसमा चाहिँ अलिकति बढी हुने सम्भावना देखियो, किनभने मङ्गलको घरमा गएर शुक्र पनि बस्या हुनाले शुक्र मङ्गलको सम्बन्धले कामुकतामा पनि चाहिँ नि देखिन्छ। र यसलाई चाहिँ नि अब के अरे उ गर्नको लागि, भेरिफाई गर्नको लागि चाहिँ हामीले नवांश हेर्दाखेरि करिब करिब नवांश र यो लग्न कुण्डली चाहिँ उस्तै नै देखियो। अब लग्नेश पनि नवांशमा पनि चाहिँ नि यो कन्या राशिकै छ भनेदेखि अब आएर यता पञ्चम भावमा पनि चाहिँ मङ्गल उच्च भएर शनिको घरमा बसेका छन्। त्यस्तै आएर भाग्य भावको चाहिँ नि भाग्य भावमा पनि शुक्रको नै परेको छ। त्यसले गर्दाखेरि जुन कुराहरू चाहिँ नि हामीले अहिले यो लग्न कुण्डलीको गऱ्यौँ त्यसको लागि चाहिँ नि नवांशले चाहिँ प्रमाणित गरेको देखिन्छ। गुरुजी यति नै भने मैले।
ल ठिक छ, यहाँलाई धन्यवाद। धेरै राम्रोसँग चाहिँ यहाँले फलादेशको चाहिँ प्रयास गर्नुभयो। अब यसमा थप कुराहरू सन्ध्याजी तपाईँले चाहिँ यसमा थप्नुहोस्, के के देख्नुहुन्छ?
हस् गुरुजी, भोज सरले धेरै कुराहरू एक्सप्लेन गरिसक्नुभयो यो कुण्डलीमा। मैले देखेका केही छुटपुट कुराहरू चाहिँ यहाँ भन्न गइरहेको छु। जस्तो लग्नमा शनि र गुरु बसेको कारणले अनि कन्या राशि चाहिँ द्विस्वभाव राशि पनि हो। त्यसका दुई स्वभाव भएको कारणले गर्दा यिनको चाहिँ त्यो भनौँ न दुई खालको प्रविधि हुन्छ, एउटा कुरामा फिक्स हुँदैनन्। अनि शनिले अल्छीपन हुन्छ, शनिले यी व्यक्ति अलिक अल्छी अल्छी टाइपको, अनि गुरु भएको कारणले गर्दाखेरि चाहिँ धार्मिक नेचरको हुन्छन् भन्न सकिन्छ। फेरि तर गुरुलाई चाहिँ यहाँ केन्द्राधिपतिको दोष पनि लागेको छ। अनि केन्द्राधिपतिको दोष लागिसकेपछि गुरुको कारकत्वमा चाहिँ अलिकति कम्ती आउने हो कि भन्ने कुरा चाहिँ रहन्छ। बारम्बार के अरे सप्तम भाव र फोर्थ हाउस को हाउस लर्ड हुन् गुरु चाहिँ, त्यस कारणले गर्दाखेरि केन्द्राधिपतिको दोष लागेको छ। अनि त्यसै गरेर हामीहरूले धनभावमा तुला राशि शुक्र चाहिँ थर्ड हाउसमा गएर बसेको कारणले गर्दाखेरि थर्ड हाउस भनेको चाहिँ हाम्रो पराक्रमको भाव पनि हो। जस्तो भाइ बहिनीहरू पनि हेरिन्छ, अनि त्यहाँदेखि सर्ट ट्राभलहरू पनि हेरिन्छ। यिनी व्यक्तिले चाहिँ धन सम्पत्ति पराक्रमद्वारा आर्जन चाहिँ गर्छन्। अब त्यसको त्यसरी मजाले अलिकति जेनेरेट गर्नुको लागि चाहिँ सर्ट ट्राभलहरू गर्ने होइन, भाइ बहिनीहरूलाई राम्रो रिलेस गर्दाखेरि हुन्छ। अनि त्यसमा चाहिँ शुक्र बसेका छन्। शुक्रले चाहिँ कस्तो हुन्छ भने पराक्रममा चाहिँ कम्फर्ट खोज्छन् यस्तो व्यक्तिहरूले चाहिँ, भनौँ न त्यो फिजिकल्ली काम नगरेर एकदम दिमाग लगाएर कम्फर्टेबल आफूलाई लग्जरियस कन्डिसनमा राखेर काम गर्न पराक्रम गर्न रुचाउँछन्। अनि शुक्रले चाहिँ कुन कुन घरलाई लिड गर्नुहुन्छ भन्दाखेरि यता ठ्याक्कै नवम भावलाई पनि दृष्टि परेको कारणले गर्दाखेरि चाहिँ अब शुक्रको दृष्टि परेपछि विवाह, शुक्र भनेको छोरा मान्छे हो भने श्रीमतीको कारक ग्रह पनि हो। अब विवाह पश्चात चाहिँ यिनी व्यक्तिको चाहिँ भाग्योदय हुन्छ भनेर पनि भन्न सकिन्छ। अनि त्यसमा चाहिँ हाम्रो वृश्चिक राशि छन्। अनि शुक्र र वृश्चिक राशिको कम्बिनेसनले चाहिँ यस्तो व्यक्तिहरू चाहिँ अलिकति भनौँ न बाहिरबाट हेर्दा एक खालको तर भित्रबाट चाहिँ अर्को खालको नेचर भएको व्यक्ति हुन्छन्। अनि कामुक व्यक्ति पनि भन्न सकिन्छ। यिनको अब ध्यान एफोर्ट चाहिँ त्यतातिर लाग्छ कि भन्न सकिन्छ। अनि फोर्थ हाउसमा चाहिँ धनु राशिमा बुध र सूर्य, बुध चाहिँ फेरि के छन् भने अस्त रहेछन्। बुध अस्त हुँदाखेरि बुधको जति त्यो प्रभाव पावर हुनुपर्ने हो त्यो पावर चाहिँ अलिकति कमी हुन्छ अस्त भएको कारणले। बुध आदित्य योग त छ, यहाँ फेरि मूलको नक्षत्रमा पनि बसेका रहेछन्। यो मूलको नक्षत्र को अनि मूल नक्षत्रमा केतु नक्षत्र स्वामी छन्। अनि त्यसले गर्दाखेरि चाहिँ बुध आदित्य योग फलित हुनको लागि बुधले चाहिँ त्यति सपोर्ट गरेको छैनन्। सूर्य भएपछि घरमा अलिकति अथोरिटिभ नेचर हुन्छ। सुख भावमा सूर्य हुनु भनेको पनि त्यति राम्रो चाहिँ मानिँदैन, किनभने यस्तो सूर्य हुँदाखेरि चाहिँ घरमा जुन माया प्रेमले चल्ने इन्भाइरोमेन्ट या चलाउनु पर्ने ठाउँमा चाहिँ इगो आइसकेपछि, डिसिप्लिन ज्यादा आइसकेपछि चाहिँ अलिकति घरको सुखमा चाहिँ अलिकति उयो हुन्छ। तर मेटेरियलिस्टिक कुराहरू जुन हुन्छ नि, भूमि वाहन यस्तोहरूमा चाहिँ राम्रो हुन्छ, फेरि एकदमै राम्रो हुन्छ। तर मेन्टल कुरालाई जुन जीवकारक कुराहरूलाई चाहिँ त्यसमालाई चाहिँ अलिकति असर गर्छ, उनको मानसिक उयसलाई चाहिँ अलिकति असर गर्छ। अनि फिफ्थ हाउसमा केतु र मङ्गलको योगले गर्दाखेरि चाहिँ केतुले गर्दा सन्तानमा अलिकति विच्छेद भनौँ न, मिसक्यारिजहरू हुने सम्भावना हौ त्यस्तो खालको देखिन्छ। सन्तानको सुखमा चाहिँ अलिकति यसले चाहिँ डिस्टर्बेन्स गर्ने पनि हो कि। अनि जुन हुन्छ नि प्राइमरी एजुकेसन या अब स्कुलिङमा अलिक त्यो एकचोटि बिचमा कट अफ हुने सम्भावना हुन्छ, मतलब छोड्ने ठाउँ कि ठाउँ त्यो ठाउँ छोडेर अर्को ठाउँमा गएर पढ्नुपर्ने हुन्छ कि बिचमा ग्याप अलिकति हुन सक्ने सम्भावना हुन्छ। मङ्गल चाहिँ उच्चको भएर बसेका छन्। मङ्गल पञ्चम भावमा बुद्धिको भावमा उच्चको भएर बसिसकेपछि यिनको बुद्धि चाहिँ एकदम उग्र हुन्छ। अनि प्रेम सम्बन्धको कुरा गर्नु पर्दाखेरि पनि प्रेम सम्बन्धमा चाहिँ यिनले जोसँग प्रेम गर्छन् त्यो व्यक्तिसँग विवाह गर्ने पनि यिनको त्यत्रो उयो मतलब सोच या मानसिकता त्यसरी त्यो धेरै गर्लफ्रेन्डहरू फेरेर त्यस्तो झुट्टो टाइपको प्रेमहरू यिनी व्यक्तिले गर्दैनन्। मङ्गल र केतु भइसकेपछि केतु मङ्गल सेनापति भयो भने केतु चाहिँ आर्मी हुन्, तर मङ्गल सेनापतिको राम्रो गाइडलाइन भएपछि केतुले पनि राम्रै त्यहाँ प्रभाव दिन्छन्। मङ्गल उच्चको भएर बसिसकेपछि बुद्धि भावमा यिनको बुद्धि चाहिँ अलिकति राम्रो हुन सकिन्छ। अनि यहाँ चाहिँ मकर राशि पञ्चम भावमा अनि कुम्भ राशि सिक्स हाउसमा, अनि कुम्भ यो सिक्स हाउसको स्वामी चाहिँ फेरि लग्नमा गएर बसिसकेपछि चाहिँ यिनी व्यक्तिलाई जीवनकालमा शत्रुहरू लागिरहन्छन्, बिरामी पनि भइरहन्छन्। अब हौ त्यस्तो त्यो हुन्छ नि विवादहरूमा फसिरहने, हौ त्यस्तो खालको चाहिँ देखिन्छ यिनलाई जीवनकालमा त्यो विवादमा सानतिनो कुराहरूमा फस्ने या विवादमा फस्ने त्यस्तो खालको सम्भावना चाहिँ देखिन्छ। विवादमा फस्छन् पनि, तर अब त्यो कुराबाट आउट सजिलै सर्ट आउट गर्न पनि सक्छन्। शनि क्रूर ग्रह चाहिँ त्यहाँ क्रूर ग्रहको राशि बसेको कारणले गर्दा, तर बिरामीको कुरामा चाहिँ यिनी व्यक्तिलाई अब बिरामहरू भइरहने त्यस्तो देखिन्छ। सप्तम भावमा मीन राशि, मीन राशिको स्वामी गुरु फेरि लग्नमै गएर बसिसकेपछि चाहिँ यिनले श्रीमती चाहिँ आफै खोज्छन्, आफै खोजेर विवाह पनि आफैले लभ म्यारिज नै गर्दाखेरि चाहिँ यिनको राम्रो हुने देखिन्छ। आफैले खोजेर आफैले विवाह गर्छन् भन्न सकिन्छ। अनि फेरि शनि र गुरुको दृष्टि प्रत्यक्ष रूपमा त्यहाँ छ। शनिले त्यही हो मेच्योर्ड या आफूभन्दा लेभलमा अलिकति तल्लो लेभल भनौँ स्ट्याटस, फाइनेन्सियल स्ट्याटसको हिसाबमा या एजको हिसाबमा अलिकति मेच्योर्ड देखिने जस्तो फाइनेन्सियल स्ट्याटसमा चाहिँ उहाँ यिनी व्यक्तिभन्दा तलको लेभलको खालको केटीहरूसँग विवाह हुने सम्भावना प्रबल देखिन्छ। अनि अष्टम भावमा चाहिँ मेष राशि छ। मेष राशिको स्वामी फेरि यता मङ्गल फिफ्थ हाउसमै गएर बसेपछि चाहिँ अब फेरि मङ्गलको चौथो दृष्टि पनि फेरि हाम्रो एट्थ हाउसमै गएर बस्ने रहेछ भनेपछि मङ्गलले आफ्नो घरलाई चाहिँ जोगाउने नै कोसिस गर्छन्। जोगाउने यस सवालमा कस्तो हुन्छ भने उनलाई आइपर्ने अचानक आइपर्ने अल अफ सडन आइपर्ने कुराहरू, पीडा भनौँ न, त्यस्तो दुर्घटनाहरूबाट चाहिँ यिनलाई सेभ नै हुन्छ। अनि अब जस्तो नाइन्थ हाउसमा वृष राशि, वृष राशिको स्वामी शुक्र यता थर्ड हाउसमा गरे बसिसकेपछि विवाह पश्चात भाग्य उदय हुने कुरा। अनि अब शुक्रले यिनीले चाहिँ अब जस्तो हुन्छ नि, अब भगवान्लाई मान्दाखेरि चाहिँ हाम्रो लक्ष्मी मातालाई त्यतापट्टि झुकाव हुन्छ भनौँ न, लक्ष्मीहरू यस्तो हाम्रो देवीहरूप्रति चाहिँ यिनी व्यक्तिको झुकाव हुन्छ। अनि कर्मभावको हेर्दाखेरि मिथुन राशि छ, मिथुन राशिको स्वामी यता फेरि फोर्थ हाउसमै गएर बसेको छ। अब बुध र सूर्यको प्रत्यक्ष हाम्रो दृष्टि चाहिँ थर्ड हाउसमा परेको कारणले गर्दाखेरि सूर्यले चाहिँ दशम भावमा प्रत्यक्ष पर्छ। यसले गर्दा सरकारी जागिर पनि यिनी व्यक्तिले खान सक्छन् भनेर हामीहरूले भन्न सकिन्छ। सूर्य चाहिँ सरकारी जागिरको पनि कारक, प्रत्यक्ष रूपमा चाहिँ टेन्थ हाउसलाई दृष्टि परेको कारणले गर्दा सरकारी जागिरमा पनि ट्राई गर्दाखेरि चाहिँ सफल हुन सक्छन् नै। अनि यता आय भावको हामीहरूले कुरो गर्नु पर्दाखेरि चाहिँ कर्कट राशि छ, कर्कट राशिको स्वामी फेरि चन्द्रमा बाहिर गएर टुवेल्थ हाउसमा बसेका छन्। कमाएको जति यिनले सबै नै खर्च गर्छन्। अनि राहुले गर्दाखेरि राहुले आम्दानी त दिने नै भयो, सुख आनन्द यो फेरि यता मङ्गल र केतुको दृष्टि पनि पर्छ, आम्दानी पनि गर्छन्, खर्च पनि उति नै गर्छन्। अनि टुवेल्थ हाउसमा चाहिँ सिंह राशि, सिंह राशिमा चन्द्रमा यसरी बसेको चन्द्रमा टुवेल्थ हाउसमा बस्नु भनेको यिनी व्यक्ति का मतलब भन्छ नि कामुक हुन्छन्। अनि त्यहाँदेखि कामुक अनि दुखी अनि पीडित, यसमा फेरि अङ्गारा योग पनि बन्ने छ। मङ्गलको चाहिँ सप्तम आठौँ दृष्टि पर्ने रहेछ। अनि अङ्गारा योग भनेपछि टुवेल्थ हाउस चाहिँ अलिकति टुवेल्थ हाउस चाहिँ भनौँ न पीडित देखिन्छ, पीडित देखिन्छ। अनि पीडित देखिसकेपछि यिनी व्यक्तिको मन चाहिँ एकदम विक्षिप्त हुन्छ। अब फेरि टुवेल्थ हाउसमा धेरै खर्च गर्छन् भनिसकेपछि चाहिँ सिंह राशि पनि छन्, सिंह राशिले इगो क्लास हुन्छ, त्यसमा त्यो बेडरुमको सुखमा चाहिँ इगो पनि आउने भयो। अनि खर्च पनि, खर्च एकदमै धेरै खर्चहरू हुने योग देखिन्छ। कामुकताको कारणले गर्दाखेरि पनि त्यतापट्टि पनि खर्च हुने देखिन्छ। फेरि अनि सूर्य सिंह राशिको स्वामी सूर्य चाहिँ फोर्थ हाउसमा गएर बसेर घरमा खर्च गर्नुपर्ने, आफ्नो पिताजीको लागि खर्चहरू गर्नुपर्ने, अनि चन्द्रमा चाहिँ पीडित भएको अवस्था देखिन्छ। अनि त्यसै गरेर पितृदोष पनि पर्छ। सूर्य शनिको दृष्टि सूर्यमा पर्दाखेरि पितृदोष हुन्छ होइन गुरुजी?
हजुर हजुर हुन्छ।
पितृदोष पनि परेको छ। अनि अङ्गारा योग परिगयो। अनि यसरी सरसर्ती हेर्दा एजुकेसनको बारेमा चाहिँ मैले कुन सब्जेक्ट पढ्ने भन्दाखेरि चाहिँ केतु र मङ्गलले चाहिँ जस्तो केतुले भनेको हाम्रो ल र मेडिकलहरू पर्यो, अनि त्यहाँदेखि अब मङ्गलले चाहिँ इन्जिनियरिङहरू पनि पर्यो, टेक्निकल एजुकेसनहरू पर्यो, अनि रोबोटिक्स कन्स्ट्रक्सनहरू जे पनि पढ्दाखेरि चाहिँ हुन्छ। तर अब यता हाम्रो कनेक्सन चाहिँ टेन्थ हाउसमा यिनले जे पढ्छन् त्यही काम गर्छन् कि गर्दैनन् भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। बुध मिथुन राशिको बुध चाहिँ फेरि फोर्थ हाउसमा गएर बसिसकेपछि यिनले त्यो पढेको चाहिँ कुराहरू पछि प्रोफेसनमा अपनाउने चाहिँ प्रोभाबिलिटी चाहिँ एकदमै कम्ती नै देखिन्छ भन्दाखेरि पनि, तर फेरि शनि चाहिँ लग्नमा गएर बसेको कारणले गर्दाखेरि शनिकै घरमा गएर बसेको छन्। अनि फेरि गुरुको घरमा यसो गर्दा कनेक्सन त काहीँ न काहीँ हुन्छ, तर यिनले आफूले पढेको कुराबाट पनि बेनिफिट, प्रोफेसनमा बेनिफिट चाहिँ लिन सक्छन्। आफूले जे पढ्छन् त्यो कुराले काहीँ न काहीँ हेल्प एन्ड सपोर्ट चाहिँ यिनको प्रोफेसनलाई पक्कै पनि गर्छ। लगभग यति नै कुरा भने गुरुजी मैले। हस्, धन्यवाद।
ल ल, धेरै धेरै धन्यवाद। अब यो कुण्डलीमा अरू थप कसै भन्न चाहनुहुन्छ ल भन्नुहोस् त, कसको इच्छा छ?
हुन चाहिँ अब यो कुण्डलीमा यसो अहिलेसम्म छुटेको एउटा कुरा भनेको यो कालसर्प योग पनि यसमा देखियो।
हजुर
सबै ग्रहहरू एकैतिर परे।
हो।
अनि मलाई लाग्यो अब यो बुध चाहिँ सूर्यसित सँगै हुँदाखेरि बुध अस्त जस्तो देखियो, अस्त देखियो। यसले गर्दा र घर माताको घरमा सूर्य हुँदा मातालाई अलि प्रताडित हुने किसिमको हुन्छ कि। र अब यसको दशम भावमा सूर्यले च्याट्ट देख्दाखेरि यो बाबुलाई भने सुख देला यो यसले। तर अब फेरि सूर्य को राशि चाहिँ गएर बाह्रौँ भावमा बस्दाखेरि अब बाबुकै स्याहार सुसारमा अथवा बाबुकै कारणले खर्च पनि हुन्छ कि भन्ने मैले यति कुरा अहिलेसम्मको उसमा थप्ने विचार गरेँ, मिल्यो कि मिलेन?
ठिक छ। हो हो, यसले चाहिँ आमाको सुख नपाउने, बाउलाई चाहिँ स्याहार गर्ने, बाउलाई चाहिँ सुख दिने खालको हुन्छ भन्ने तर्क तपाईँको रह्यो, त्यो ठिक छ। अब अरू
बाह्रौँ भाव कर्तरीमा परेको छ।
हजुर।
चन्द्रमा त्यसै त पीडित भइहाल्यो। यो मान्छे मनको चाहिँ मनले चाहिँ यिनको कहिले पनि मन एकदमै स्थिरतामा चाहिँ हुने भएन, मनको व्यथा यिनलाई लाग्छ। अर्को भनेको केतु र गुरुको पञ्चम नवम सम्बन्ध छ। लग्न त गुरुले केतुलाई हेरिरहेका छन् र केतुले पनि दृष्टि लग्नमा परिरहेका छन् र यी व्यक्ति चाहिँ गुप्त ज्ञानी पनि हुन्छन् र गुरुलाई चाहिँ अब केन्द्र आधिपत्य दोष पनि लागेको छ र शनि उपस्थित त्यहीँ पनि छन्। यिनको एउटा चाहिँ अनुहारतिर चाहिँ दाग धब्बा वा चोटहरू पनि लाग्न सक्ने खालको स्थिति पनि देखिन्छ र ज्ञानी चाहिँ ज्ञानी नै हुन्छन्। केतुको कारकत्व समायो भने चाहिँ यिनी व्यक्तिको भाग्य उदय विवाह पश्चातै पनि हुने खालको देखिन्छ भने यिनलाई चाहिँ विषधर कालसर्प योग देखिन्छ, जसमा सन्तानहरू इत्यादि हुने र चाहिँ ज्ञानहरू आर्जन गर्न एकदम प्रशस्त आर्जन गर्न सक्ने खालको देखिन्छ भने घरमा कलत र श्रीमान श्रीमती वा श्रीमान श्रीमतीमा चाहिँ कुराहरू चाहिँ मतभेद हुने, कुरा नमिल्ने खालको देखिन्छ भने यिनमा चाहिँ अरूलाई प्रशस्त चाहिँ कामहरू, अरूलाई प्रशस्त सहयोगहरू गर्दाखेरि यिनको नाम नेम फ्रेमहरू हुने पनि देखिन्छ र राहुको दृष्टि मङ्गललाई परेको छ र अङ्गारक पनि त्यसै देखिएको छ र यसमा बुध गएर चाहिँ चतुर्थमा मार्गस्थ भएको र सूर्यसँग बस्दाखेरि र केतुको दृष्टि बुधको घरमा हुँदाखेरि यी व्यक्ति चाहिँ नराम्रो सङ्गत, यिनले चाहिँ मदिरापान वा धुम्रपानतिर पनि यिनको रुचि जान्छ वा चन्द्रमा पीडित त्यसै त कर्तरीमा बसेका छन् र रोग ऋण शत्रु भावमा छैटौँ भावमा शनिको उसमा हेरेको र शनि र चन्द्रमा चाहिँ यिनको यी दुईजना शत्रु ग्रह शत्रुगिरी स्थितिमा देखिँदा चाहिँ शत्रुहरू पनि प्रशस्त देखिने र यिनको मन स्थिरता नहुने खालको देखिन्छ गुरु। यति नै भने मैले चाहिँ।
ल ठिक छ, तपाईँले पनि राम्रो विश्लेषण गर्नुभयो। अब अरू कसले भन्नुहुन्छ? बलरामजी, बलरामजी, बलरामजी कता हुनुहुन्छ? मित्रजी, मित्रजी,
हजुर गुरुदेव।
तपाईँले के भन्नुहुन्छ? कुनै एक दुईवटा कुराहरू चाहिँ केही छ भने भनिहाल्नुहोस्।
मैले त गुरुदेव यो गुरु र अनि शुक्रको दृष्टि नवम भावमा भएको हुनाले नवम भावको काम गर्यो भने यसलाई राम्रो हुन्छ कि जस्तो लाग्छ गुरुदेव मलाई त।
ल, तपाईँलाई पनि धन्यवाद। अब अरू को हुनुहुन्छ यसमा केही थप्न चाहने? ल, अब मैले भनिदिन्छु है त। ल भनेपछि यो कुण्डलीमा के छ भन्दाखेरि गुरु र बुधको यहाँ परिवर्तन योग पऱ्यो लग्न र चतुर्थ भाव है। अब लग्नको स्वामी बुध गुरुको राशिमा अनि त्यसपछि गुरु बुधको राशिमा, यसरी यहाँ परिवर्तन छ चतुर्थ र लग्नको है। अब यी दुईटा ग्रहहरूको आपसी सम्बन्ध गुरुले शत्रु र बुधले सम माने तापनि दुईटै शुभ ग्रह हुन्। दुईटै शुभ ग्रहको केन्द्रमा परिवर्तन योगले गर्दाखेरि यो व्यक्तिलाई चाहिँ जस बुद्धिमान बनाउँछ र ज्ञान बुद्धि भावको स्वामी लग्नमै गएर गुरुसँग शुभ ग्रहसँग युति बनाएर बसेका छन्। त्यो कारणले गर्दाखेरि बुद्धि चाहिँ मान्छेमा हुन्छ। अब बुद्धि त मान्छेमा हुने देखियो है। अब लग्नमा शनि र गुरुको युति छ त्यो कारणले गर्दाखेरि पनि व्यक्ति त ज्ञानी हुन्छ है, बुद्धिमानी हुन्छ, तर चन्द्रमा कहाँ बसे? बाह्रौँ भावमा, पाप ग्रहको राशिमा, अग्नितत्वको राशिमा, अशुभ भावमा चन्द्रमा बसेको हुनाले गर्दाखेरि यस्तो व्यक्तिलाई चाहिँ नि सुख चाहिँ हुँदैन, मानसिक रूपमा पीडा हुन्छ, टेन्सन तनाव चाहिँ यस्तो व्यक्तिलाई धेरै हुन्छ। एउटा खुसीको खबर आउने बित्तिकै दुःखको खबर पनि साथसाथै आइहाल्छ। तर मान्छे अलि रसिक हुन्छ है, अलिकति रास लीला होइन, अलिकति रसिक खालको हुन्छ। अब शुक्र पनि काम त्रिकोणमा छन्, वृश्चिक राशिमा छन्, त्यो कारणले गर्दाखेरि अलिकति काम वासना पनि बेसी नै हुन्छ। काम वासनालाई अझै राहुले यहाँ पञ्चम दृष्टि दिएर अझै बढाइदिएका छन्, अझै एक्सपान्ड गरिदिएका छन् है। शुक्र चाहिँ नि मङ्गलको राशिमा, काम त्रिकोणमा, राहुको दृष्टिमा अनि चन्द्रमा बाह्रौँ भावमा पक्कै पनि व्यक्ति अधिक कामुक हुन्छ। र
शनिको पनि दृष्टि छ गुरुजी, शनिको पनि दृष्टि परेको छ।
अब त्यसपछि यसमा अर्को कुरा के छ भन्दाखेरि अब धनभावको स्वामी शुक्र तेस्रो भावमा छन्, त्यो हुनाले धन त यसले चाहिँ पराक्रम गरेर धन कमाउँछ। पराक्रम भावको स्वामी उच्चको भएर बसेका छन् पञ्चम भावमा, यो पनि राम्रो कुरा हो। केतु र मङ्गलको दृष्टिले व्यक्तिलाई बढी उग्र बुद्धि बनाइदिन्छ, बुद्धि त भएको बडा उग्र है, एकदमै एकदमै चाहिँ आक्रमणमा उत्रिहाल्ने खालको चाहिँ बनाउँछ। यसले गर्दाखेरि बिचरा धेरै दुःख पाउँछ, धेरै दुःख कष्ट हुन्छ मान्छे। बुद्धि यस्तो हुन्छ कि बडा एग्रेसिभ, बडा आक्रामक खालको हुन्छ है केतु र मङ्गलको युतिले। त्यसै गरी अब यो छैटौँ भावको स्वामी गएर लग्नमा बस्नुले पनि व्यक्तिलाई धेरै के गर्छ त शत्रु पनि लाग्ने र व्यक्ति पनि क्रोधी हुने है। र त्यसपछि अब यसमा के छ त भनेदेखि सप्तमेश गुरु लग्नमा, केटा आफै खोज्ने है, यो स्त्रीको कुण्डली हो, केटा आफै खोज्ने खालको। र सप्तमेश लग्नमा बसेपछि जीवनसाथीको अन्डरमा त बस्नुपर्छ, तर भइदिन्छ के भनेदेखि यहाँ पाप ग्रहसँग बसेका छन्, सौता योग छ, कुरो नि सौता योग छ, षष्ठेश र सप्तमेशको युति छ है, त्यो पनि लग्नमा सौता आउँछ है, सौता आउँछ। हुनसक्छ प्रेम विवाह, आखिर किन भन्दाखेरि यहाँ प्रेम भावको स्वामी र सप्तमेशको चाहिँ युति छ लग्नमा, लभ म्यारेज हुनसक्छ तर बहुविवाह हुनसक्छ है। सप्तमेशको अरू कुनै ग्रहसँग युति हुनु, दुईटा ग्रहको चाहिँ दृष्टि सप्तम भावमा पर्नु है, यसले चाहिँ बहुविवाहको सङ्केत गर्छ। त्यसपछि अब यसमा अघि नै भनिहालेँ कामुक योग पनि छ है, त्यो कारणले गर्दाखेरि पनि बहुविवाहको योग बन्छ है। अब केतुको नौ दृष्टि लग्नमा शनि र गुरुलाई परेको छ, चन्द्रमा कर्तरीमा राहु र शनिको चाहिँ कर्तरीमा परेका छन्, चन्द्रमा लाभे छन्, व्यय भावमा छन्, गर्दाखेरि धेरै खर्च नोक्सानीहरू हुन्छ। र अब यस्तो व्यक्तिले को अब नवंश कुण्डलीमा हेर्दाखेरि नवंश कुण्डलीमा राहु र शुक्रको चाहिँ युति भयो, यसले गर्दाखेरि त्यो कुरालाई भेरिफाई गरिदियो कि व्यक्ति चाहिँ कामुकता बेसी नै हुन्छ, रिलेसनसिपहरू अलि धेरै हुने सम्भावना रह्यो। त्यसै गरी अब हामीले यसको चाहिँ नवमेश हेर्दाखेरि नवम भाव नवमेश हेर्दाखेरि शुक्र, अब नवमेश शुक्र चाहिँ बसेको छन् राहुसँग चतुर्थ भावमा है। त्यसपछि सप्तमेशको अवस्था के छ त भन्दाखेरि सप्तमेश गुरु चाहिँ चतुर्थ के अरे सप्तमबाट चतुर्थ दशम भावमा छन्, शनि र केतुसँगको युतिमा छन्, पाप ग्रहको युतिमा छन् है, शत्रुगृह नै छन्। त्यसपछि गुरु बृहस्पतिको अवस्था के छ त? गुरु बृहस्पतिको अवस्था शत्रुगृह अनि पाप ग्रहको युतिमा रहेको अवस्थाले गर्दाखेरि यहाँ पनि त्यति राम्रो अवस्था चाहिँ देखिएन है। अब केटी मान्छे भइसकेपछि गुरुबाटै चाहिँ विवाहको बारेमा धेरै कुराहरू विचार गर्नुपर्छ। गुरु चाहिँ शनिसँगको युतिमा छन्, सप्तमेश पनि गुरु नै हुन्, सप्तमेश चाहिँ पाप ग्रहको युतिमा षष्ठेशसँग युतिमा भएको कारणले गर्दाखेरि बहुविवाहको योग देखिन्छ। त्यसै गरी अब अङ्गारा योग पनि छ, कालसर्प योग पनि छ है। अब यी यति समस्याहरू जुन छन् कुण्डलीमा, यसले चाहिँ अरू त समस्या त अब भइ नै हाल्छ, जसको जिन्दगीमा समस्या त हुन्छ नै होइन। अब खास गरी अब यसमा समस्या के देखियो भन्दाखेरि मानसिक रूपमा पीडित हुने है, मानसिक सुख चाहिँ नहुने, मानसिक तनाव हुने र सम्बन्धको विषयमा, रिलेसनसिपको विषयमा चाहिँ तनाव हुने देखिन्छ। धन सम्पत्तिको मामिलामा त ठिक छ। धन सम्पत्ति भाग्य भाव र धनभावको स्वामी शुक्र छन्, शुक्र पराक्रम भावमा छन्। अब लाभ भावमा राहु छन्, लाभ भाव स्वामी चन्द्रमा बाहिर छन्, लाभ गरेर खर्च गर्ने हो। तर लाभ भावको स्वामी बाह्रौँ भावमा भएको हुनाले र लाभ भावमा राहु भएको कारणले गर्दाखेरि अब विदेश गएर होइन, विदेशबाट धन ल्याउन सक्छ है, विदेशबाट धन ल्याउन सक्छन्, तर घरमा आएर चाहिँ नाश हुन सक्छ है, नेपालमा आएपछि सिद्धिन सक्छ अथवा विदेशमा कमाएर नेपाल पठाएर नेपाल आउँदाखेरि त्यो हुन पनि सक्छ है। त्यो कुरा चाहिँ विचार गर्नु। त्यो हुनाले आफ्नो धन चाहिँ आफूले सुरक्षित राख्ने है र चाहिँ घरमा चाहिँ सरसहयोग चाहिँ गर्नु पर्यो, नत्र नोक्सान हुने त घरबाटै हो। त्यसलाई व्यवस्थापन गर्नलाई घरको मान्छेहरूलाई चाहिँ जति सकिन्छ त्यति सहयोग गर्ने, आफ्नो धन आफूले सुरक्षित तरिकाबाट राख्ने गर्नुपर्छ। तर त्यसको लागि सजिलो छैन, किनभने चन्द्रमा पीडित छन्, शुक्र पनि अलि दूषितै छन्, गुरु पनि त्यस्तो स्वच्छ छैनन्, किनभने गुरुलाई पनि यहाँ शनिसँगको युतिले बिगारेको छ, शत्रुगृही पनि छन्। अब यता नवमसँग हेर्दाखेरि पनि नवमसँग पनि शनिसँग केतुसँग गुरु छन् र राहु र शुक्रको सम्बन्ध छ। अब यस्तो व्यक्तिको अब शनिको दृष्टि हेर्दाखेरि शनिको तेस्रो दृष्टि पर्यो शुक्रलाई, राहुको पञ्चम दृष्टि पर्यो है। गर्दाखेरि शनिलाई त धेरै खराब गरे है, उनको सुन्दरता र सुखमा चाहिँ धेरै समस्या यहाँ आइरहेको छ। त्यसै गरी अब शनिको सप्तम दृष्टि सप्तम भावमा, त्यसै गरी दशौँ दृष्टि दशौँ भावमा पऱ्यो। त्यो हुनाले काममा पनि धेरै सङ्घर्षहरू आउँछ, काममा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसै गरी गुरुको पञ्चम दृष्टि ज्ञान भावमा बुद्धि त हुन्छ के है, बुद्धि हुने त धेरै योगहरू बनेका छन्, तर त्यो बुद्धि भएर पनि सुख नहुने है। त्यसपछि गुरुको सप्तम दृष्टि यहाँ पऱ्यो, तर गुरुले आफ्नो घरलाई त बचाउने प्रयास गर्छन्, सौता त आउँछ, तर पनि बहुविवाह त हुन्छ नि, तर पनि घरबार चाहिँ हुन्छ है फेरि। त्यसपछि गएर गुरुको नौ दृष्टि भाग्यभावमा छ, भाग्यभावको स्वामीले भाग्यभावलाई देखेका छन्, उनीहरूलाई भाग्य नि राम्रो छ, दिमाग पनि राम्रो छ, घरबार पनि हुन्छ, तर चाहिँ नि के हुन्छ त बहुविवाह हुने र आफ्नो पनि होइन त्यस्तै खालको चाहिँ अलिकति सम्बन्धहरू चाहिँ अलिकति बहुसम्बन्धहरू हुने सम्भावना छ, त्यस्तो खालको दोषहरू छ। अब त्यसै गरी अब अष्टमेश आएर चाहिँ बस्थे पञ्चम भावमा, त्यो कारणले गर्दाखेरि केही गुप्त सम्बन्धहरू हुन सक्ने सङ्केत स्पष्ट रूपमा छ। त्यसै गरी अब मङ्गल कहाँको स्वामी हुन्छ भन्दा पराक्रम भावमा अब शुक्र बसेका छन्। पराक्रम भावको स्वामी, पराक्रम भाव भनेको के हो? डिजायर, कामनाहरू। अष्टम भाव के हो? गुप्त, गुप्त तरिकाबाट है। अनि पञ्चम भाव के हो? प्रेम सम्बन्ध है। आफ्नो डिजायर पुरा गर्नको लागि गुप्त प्रेम सम्बन्धहरू यस्तो व्यक्तिको हुनसक्छ। अब नाता साइनो चाहिँ यो पञ्चम भाव के हो त? अब केटा मान्छेको दिदी सासूहरू हुन्छ होइन, केटी मान्छेको चाहिँ नि अब जेठाजुहरू हुन्छ होइन, त्यस्तोसँग प्रेम सम्बन्ध हुन सक्ने सम्भावना रहन्छ र उसको फेरि सौतायोग पनि छ। अब त्यसपछि अब राहुको दृष्टि हेर्नुपर्दाखेरि राहुको 1 2 3 4 5, राहुको दृष्टि शुक्रलाई, राहुको दृष्टि मङ्गललाई, अङ्गारक योग, त्यो हुनाले मान्छेमा उग्रता बढी हुन्छ। अनि त्यसपछि नौ दृष्टि त यहाँ पऱ्यो भनेपछि विवाहमा त समस्या त आउनै छ है, विवाहमा समस्या आउँछ नै, बुझ्यो नि। अब गुरुले कति बचाउने है, यहाँ बिगार्ने धेरै छ है। गुरुले यहाँ एक्लो बृहस्पति झुटो हुने सम्भावना भनिदिन्छ, बुझ्नु नि। पाप ग्रहहरू बलवान अवस्थामा छन्, पाप ग्रहको प्रभाव धेरै छ है। त्यो हुनाले गुरुलाई एकदम शक्तिशाली बनाउन आवश्यक छ, किनभने गुरु यहाँ त्यति बलियो अवस्थामा छैनन्, केन्द्राधिपति दोष पनि छ अनि पाप ग्रहसँग युतिमा छन्, शत्रुगृही छन् है। अब त्यसपछि भाग्यभावको कुरा, भाग्यभावको स्वामीले भाग्यभावलाई देखेका छन्, ठिक छ, राम्रो छ। त्यसपछि कर्म भावको स्वामी अस्त, लग्नेश अस्त, बुद्धि चाहिँ यहाँनिर अस्त हो, तर पनि बुद्धि अरू ग्रहले चाहिँ बुद्धि त दिएका छन्, तर बुद्धि अलिकति के भएको छ, उग्र छ है। त्यसै गरी अब राहुको दृष्टि पनि भयो, गुरुको दृष्टि पनि भयो, शनिको पनि भयो। अब केतुको 1 2 3 4 5, केतुको दृष्टि पञ्चम दृष्टि यहाँ, अनि सप्तम यहाँ, अनि नवम यहाँ पऱ्यो। अब यसरी केतुले त यहाँ बसेर मङ्गललाई एकदमै खराब गरिदिन्छन् है। चोटपटकहरू लाग्ने सम्भावना बढी मात्रामा रहन्छ, गर्भ खेर जाने समस्याहरू हुनसक्छ है, पाठेघरको समस्या हुनसक्छ यस्तो व्यक्तिमा। त्यसपछि अब यता पनि राहु र शुक्रको युति छ, अनि सन्तान सुख हुने साँठगाँठ त्यति छैन है यो व्यक्तिको। अब त्यसपछि यहाँबाट से सन्तान भएको स्वामी यहाँबाट नवम भावमा यहाँ चाहिँ कहाँ छन्, 1 2 3 4 5 6, यहाँ छैटौँमा छन्, यहाँ नौमा छन् है। तर यहाँ मङ्गल छन्, मङ्गल भएको कारणले गर्दाखेरि र फेरि यहाँ राहुको पनि दृष्टि भएको कारणले गर्दाखेरि सन्तानबाट खासै राम्रो हुँदैन यो व्यक्तिलाई। त्यसपछि हामीले समग्रमा यो कुण्डलीलाई हेर्दाखेरि खास गरेर बुध अस्त, लग्नेश अस्त भएको अवस्था, अनि त्यसपछि अरू ग्रहहरूको चाहिँ अवस्थाले त्यति राम्रो दिइराखेको छैन। एउटा गुरु छन् जसले चाहिँ नि सप्तम भावलाई देखेका छन्, पञ्चम भावलाई देखेका छन्, नवम भावलाई देखेका छन्। त्यो कारणले गर्दाखेरि बचाउन सक्ने भनेको एउटा गुरुले हो, तर गुरु त्यति बलियो अवस्थामा छैनन् होइन। कालसर्प दोष अनि चन्द्रमाको रेमेडिज र गुरुलाई बलियो बनाउने केही स्पेसल उपचारहरू गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। विदेश गएर घरको लागि केही सहयोग गर्ने, तर चाहिँ अरू चाहिँ कमाइ सुरक्षित तरिकाले राख्दाखेरि राम्रो हुन्छ, नत्र भने धेरै नोक्सानी हुने सम्भावना छ। र खास गरेर सम्बन्धहरूका विषयमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। यस्ता व्यक्तिहरूले सम्बन्धहरूको कारणले दुःख पाउन सक्छ है। किन भन्दाखेरि शुक्र चाहिँ सही कन्डिसनमा छैनन् है, गुरु बलियो अवस्थामा छैनन्, चन्द्रमा बेसरी कमजोर अवस्थामा छन् है। अब सूर्य त द्वादश छन् है, सूर्य द्वादश भए पनि त्यति साह्रो त बिगार्ने होइन, तर पनि सूर्य पनि त्यति राम्रो अवस्थामा छैनन्। त्यो कारणले गर्दाखेरि अब यस्तो व्यक्तिको मङ्गल बलियो छ, मङ्गलको दृष्टि हेर्ने हो भने मङ्गलको चौथो दृष्टि अष्टम भावमा, सातौँ दृष्टि 11औँ भावमा, आठौँ दृष्टि चन्द्रमालाई पर्यो। चन्द्रमा आफै पनि कर्तरीमा छन् र मङ्गलको दृष्टि पनि परेको छ। गर्दाखेरि अब यता नवंशमा हेऱ्यो भने चन्द्रमा स्वगृही त छन्, तर सूर्यसँगको युतिमा छन्। अब चन्द्रमाको अवस्था चाहिँ राम्रो छैन है। यस्तो व्यक्तिले जिन्दगीमा सबभन्दा यो कालसर्प योगको चाहिँ कुरा अनि त्यसपछि चन्द्रमाको उपाय, गुरुलाई बलियो बनाउने उपाय नगरिकन जिन्दगीमा चाहिँ सुख शान्ति चाहिँ हुँदैन है। यस्तो व्यक्तिहरूले चाहिँ धन त कमाउँछन् है, धनको कमी त हुँदैन यस्तो व्यक्तिलाई, तर अरू समस्याहरू यस्तो व्यक्तिको चाहिँ स्वास्थ्य समस्या, मनको समस्या आदि चाहिँ हुन्छ। अघि यहाँ भर्खर हामीले अध्ययन गरेको चाहिँ नि अब घर जग्गाको विषयमा चाहिँ हेर्नु पर्दाखेरि घर जग्गाको चाहिँ नि स्वामी, त्यहाँको स्वामी गुरु नै छन्, गुरु लग्नमा, मङ्गल उच्चको छन्। अनि त्यसपछि अब दृष्टिको कुरा गर्नु पर्दाखेरि चतुर्थ भावमा दृष्टि 1 2 3 4 5 दृष्टि नै छैन। र घर बनाउँदाखेरि घरको विषयमा चाहिँ घर चाहिँ दरबार जस्तो ठुलो घर बनाउने हुन्छ, घर यो व्यक्तिको हुन्छ है, जग्गा पनि हुन्छ है, घर जग्गा चाहिँ हुन्छ व्यक्तिको है, घर जग्गा चाहिँ राम्रै हुन्छ। तर चाहिँ समस्या चाहिँ यस्तो व्यक्तिको रिलेसनसिप समस्या हुन्छ धेरै होइन, मानसिक समस्या हुन्छ अर्को है, मानसिक समस्या र चाहिँ सम्बन्धको समस्या, वैवाहिक सम्बन्ध समस्या अनि सौता योग ती समस्याहरू हुन्छ।